नेपाली कांग्रेस एमालेसँग ठूलो शक्तिशाली सरकार। अबको 14 महिनापछि शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री बन्ने रे। केन्द्रमा 10 मन्त्री लिएकै छ, 7 मध्ये 4 देशमा मुख्यमन्त्री कांग्रेसकै, प्रदेशमा पनि 32 मन्त्री सहित सबैभन्दा ठूलो भाग खाएको दल। तर रवैया यस्तो लाग्छ माओवादीभन्दा कडा प्रतिपक्षी यही कांग्रेस हो। शीर्ष नेता भन्छन् सबै ठिकठाक छ, सरकार पुरै अवधि जान्छ। अरू नेता भन्छन् सबै खत्तम भइसक्यो, जति बेला पनि सरकार छाड्न सकिन्छ। सायद धेरै लोकतान्त्रिक अधिकारको मात चढेर हुनुपर्छ। सरकार ठिक छैन भन्ने धारणा कांग्रेसको आधिकारिक धारणा हो वा काम गर्न सकेन भन्ने धारणा। जनता त सधैँ अलमलमा छन् नै, कार्यकर्ता पनि दुविधामा छन्। सङ्कटका बेला मध्यमार्गी बाटो देखाउने कङ्ग्रेसले अहिले त्यही सङ्कट देखाउँदै बोलेर पिठो बिकाउने र भागबण्डाको बार्गेनिङ गर्ने टुल बनाइरहेको छ। कङ्ग्रेसको दोगला चरित्र देखिने केही उदाहरण यहाँ देखाउँदैछौँ। नम्बर 1, शेरबहादुर देउवा। कङ्ग्रेसको सभापति हुन् शेरबहादुर देउवा, अब बन्ने भावी प्रधानमन्त्री पनि, जो आफै अन्यलमा छन् कि यो सरकारको बचाउ गर्ने कि विरोध। बचाउ गरौँ सोच्छन् अनि लाग्छ न काम गरेको छ न भाग दिएको छ, कसरी बचाउ गर्नु। विरोध गरौँ सोच्छन् अनि लाग्छ अबको प्रधानमन्त्री मै हुँ, असहयोग त कसरी गर्न मिल्ला र। यही मनोदशाबाट ग्रसित देउवाले चैत 30 गते भनेका थिए सरकारका कारण कांग्रेस बदनाम भयो। वैशाख 12 गते अर्को अभिव्यक्ति दिए, यो सरकार ढल्दैन।
अब 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
नम्बर 2, महामन्त्री गगन थापा। दुई ठूला दल मिलेर सरकार बनाउँदा सकारात्मक अपेक्षासहित सरकार चलाउने संयन्त्रका सदस्य हुन् गगन थापा, जसले आफ्नो बदनामी खेपेरै भए पनि सरकारलाई मार्गदर्शन गरे। तर पछिल्ला केही महिना यता गगनले सरकारले काम गर्न नसकेको बोली तारन्तार दोहोऱ्याइरहेका छन्। अहिले त त्योभन्दा पनि माथि उठेर कङ्ग्रेसले जुनसुकै बेला पनि सरकार छाड्न सक्ने धम्की दिइरहेका छन्।
हामी नेपाली कङ्ग्रेस पार्टी आज हाम्रो बाध्यता छन्, हामी एक्लै छैनौँ, हामी सरकारमा छौँ, कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ, तर आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ। हामीले भन्न सक्नुपर्छ। हामी पऱ्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ। हामी सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त। हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानु भएन। मैले यो सरकारको कुरा मात्र गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल।
सरकार असफल भएको हो भने कङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउन सक्नुपर्छ, होइन भने मन्त्री फिर्ता ल्याउनुपर्छ। तर सार्वजनिक खपतका लागि महामन्त्रीहरू बोलिरहेका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्माको हालत पनि उस्तै हो। उनीहरूका अभिव्यक्ति व्यक्तिगत हुन् कि पार्टीका आधिकारिक धारणा पत्तो छैन। नम्बर 3, उपसभापति पूर्णबहादुर खड्का। खड्काले पनि सरकारका काम कारबाहीमा पूर्ण असन्तुष्टि जनाएका छन्। बुधबार खड्काले सभापति देउवा थाइल्यान्डबाट फर्किएपछि अर्कै तरिकाले अघि बढ्ने बताए। माओवादीले समेत वर्तमान सरकार ढल्ने चेतावनी दिइरहेका समय खड्काको यो अभिव्यक्तिले ओली झस्किएपछि देउवालाई थाइल्यान्ड सधैँ फोन गर्नु परेको थियो। नम्बर 4, शेखर कोइराला। नेता शेखर कोइराला वर्तमान सरकार बनेको 2 महिना समर्थनमै थिए, तर त्यस यता सरकारको निरन्तर आलोचना गरिरहेका छन्। खास गरी 7 बुँदे सहमति अनुसार अघि बढ्न नसकेको र सरकारमा गएर काम देखाउन नसक्दा एमालेका कारण कांग्रेस समेत बदनाम भइरहेको टिप्पणी उनको बारम्बार छ। नम्बर 5, मन्त्री मन्त्रीमै बेमेल। कांग्रेसका मन्त्रीहरूमै बेमेल छ। त्यसको गतिलो उदाहरण ऊर्जा मन्त्री दीपक खड्का र ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामको टसल हो। विद्युत प्राधिकरणबाट जसरी पनि कुलमान घिसिङलाई हटाउनु पर्ने प्रष्ट लाइनमा रहेका खड्का र घिसिङलाई सरकारले पुरस्कृत गर्नुपर्ने लाइनमा रहेका तामाङबीच कलह थियो। फल तामाङ यही कारण बर्खास्तीमा परे। अब खड्कालाई यो सरकार पुरै समय जोगाइराख्नु छ, तामाङलाई भने यो सरकारदेखि सही नसक्नु भएको छ।
केपी ओलीसँग चाहिँ प्रतिकार नगर्ने, मलाई केपी ओलीले चाहिँ मलाई प्रधानमन्त्री दिन्छु भने भरमा लाग्नुहुन्न। अब शेरबहादुर देउवा लाग्नु, यति शेरबहादुर देउवा लाग्यो भने नेपाली कांग्रेस तल जिरोमा आउन सक्छ।
लागे भने
जिरोमा त नभन्नुहोस्, नेपाली कांग्रेसको धेरै भोटहरू घट्छ।
यी तमाम नेताहरूले सरकारको सकेसम्म विरोध गर्दा पनि कङ्ग्रेसको आधिकारिक धारणा के हो थाहा छैन। अर्कोतर्फ सरकारसँग असन्तुष्टि भए महामन्त्री जस्ता नेता पार्टी निर्माणमा लाग्नुपर्ने हो, तर 2 महिनामा राख्नुपर्ने केन्द्रीय कार्यसमिति बैठक बल्ल वैशाख 17 गतेका लागि बोलाइयो, तर त्यो पनि अनिश्चितकालका लागि स्थगित भएको छ। यही बीचमा देउबा पक्षकै नेताहरू आगामी महाधिवेशन तयारीका लागि गुटबन्दीमा जुटेका छन्। एकातर्फ पार्टी लथालिङ्ग, अर्कातर्फ सरकार सञ्चालनमा पनि फेल। कांग्रेसका यिनै रवैयाले एमाले पनि वाक्क भइसकेको छ।
कहिलेकाहीँ त यस्तो लाग्ने गर्छ, सत्तामा रहेका साथीहरू पनि सत्तामा हुनुहुन्छ कि प्रतिपक्षमा, कहिलेकाहीँ चिन्न पनि गाह्रो हुने खालको अवस्था पैदा हुन्छ। यो प्रकारको अवस्थाबाट कम्तीमा हामी माथि उठौँ।
खासमा अहिले सरकार एकलौटी चलेको र संयन्त्रका सुझाव समेत नसुनेको मुख्य आरोप कांग्रेसको छ। यसबारे देउवाले ओलीसँग निर्णायक छलफल गर्ने पनि भनेका छन्, तर त्यो छलफल भएको बुझिएको छैन। सरकार गलत बाटोमा गइरहेको भए कंग्रेसले सरकार छाड्नेसम्मका धम्की दिने भन्दा पनि निर्णय नै लिन सक्नुपर्ने हो, होइन भने सत्ताको दोष बोक्न कंग्रेस पनि तयार हुनुपर्छ। एमाले र प्रधानमन्त्रीमा मात्र खोट देखाएर पन्छिने र मनलाग्दी बोल्दै हिँड्ने छुट कंग्रेसलाई पनि किमार्थ छैन।